नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई एउटा कुरा सोध्न चाहन्छु कि तपाईको मोबाइलको ब्याट्री पनि एकदमै छिटो सकिने गर्छ अथवा लो हुने गर्छ। यदि तपाईले पनि आफ्नो मोबाइललाई 100% फुल चार्ज गरेर आधा एक घण्टा फेसबुक इमो मेसेन्जर चलाउँदाखेरि अथवा युट्युबमा आफूलाई मनपर्ने दुई चारवटा भिडियोहरू हेर्दाखेरि र त्यस्तै गरेर एकैछिनसम्म पब्जी फ्री फायर गेम खेल्दाखेरि यदि त्यो अवस्थामा तपाईको मोबाइलको ब्याट्री अचानक लो भएर यदि तपाई वाक्क दिक्क प्याक्क हुनुभएको छ भने तपाईहरुमध्ये 99% मोबाइल प्रयोगकर्ताहरूलाई एउटा कुरा थाहा छैन होला कि तपाईले चाहिँ आफ्नो मोबाइल फोन चलाउँदाखेरि जानी नजानी पाँचवटा यस्तो खतरनाक गल्तीहरू गर्ने गर्नुहुन्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो सकिने गर्छ अथवा लो हुने गर्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्या अथवा लो हुने समस्यालाई एक मिनटभित्रमा समाधान गर्न सक्नुहुन्छ। भन्नाले आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि कुन चाहिँ पाँचवटा खतरनाक गल्ती कामहरू गर्नु हुँदैन भन्ने कुरा। यदि तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि मैले भनेको यी पाँचवटा खतरनाक कामहरू गर्नु भएन भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई एक मिनटमा समाधान गरेर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने अथवा सकिने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ SOLVE space TIPS र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो लो अथवा सकिने समस्यालाई समाधान गर्नको लागि कुन चाहिँ पाँचवटा खतरनाक गल्तीहरू कहिले पनि गर्नु हुँदैन भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियोको तेस्रो नम्बरमा मैले जुन सेटिङहरू बताउन गइरहेको छु अथवा तेस्रो नम्बरमा जुन खतरनाक गल्ती बताउन गइरहेको छु, यदि तपाईले त्यो गल्तीलाई गर्नु भएन भने तब मात्रै तपाईको मोबाइलको ब्याट्री ब्याकअप इन्क्रिज हुनेछ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब रहेको छ पहिलो खतरनाक गल्ती, जुन चाहिँ तपाईहरुमध्ये 99% मोबाइल प्रयोगकर्ताहरूले चाहिँ आफ्नो मोबाइलमा गर्ने गर्नुहुन्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने गर्छ। त्यो के रहेको छ भन्दाखेरि तपाईहरुमध्ये कतिपयले चाहिँ आफ्नो मोबाइलको यो ब्राइटनेसलाई चाहिँ फुल गरेर राख्ने गर्नुहुन्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै हाई कन्ज्युम हुने गर्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मैले मेरो मोबाइलको यो ब्राइटनेसलाई चाहिँ यहाँनिर 100% मा राख्दाखेरि त्यो अवस्थामा चाहिँ यहाँनिर के देखाइरहेको छ भन्दाखेरि हाई पावर कन्ज्युम भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले पनि आफ्नो मोबाइलको यो ब्राइटनेसलाई फुलमा राख्नु भएको छ अथवा 100% गरेर राख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलको ब्राइटनेसले तपाईको मोबाइलको ब्याट्रीलाई एकदमै हाइली कन्ज्युम गर्ने गर्छ। त्यही भएर तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले त साइडमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा ए जस्तो आइकन रहेको छ, तपाईले चाहिँ यहाँनिर टच गरेर आफ्नो मोबाइलको ब्राइटनेसलाई चाहिँ यहाँनिर सधैँ अटोमा सेट गर्नु होला, जसले गर्दा चाहिँ तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर इन्क्रिज हुनेछ अथवा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्या यहाँनिर सजिलैसँग समाधान हुनेछ। र त्यसपछि अब रहेको छ दोस्रो खतरनाक गल्ती, त्यो के रहेको छ भन्दाखेरि तपाईहरुमध्ये कतिपयले चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो ब्लुटुथलाई सधैँ अन गरेर राख्ने गर्नुहुन्छ, जस कारणले गर्दा यो ब्लुटुथको माध्यमबाट तपाईको मोबाइलमा विभिन्न भाइरसहरू पस्ने गर्छन् र सँगसँगै यदि तपाईको मोबाइलमा यो ब्लुटुथ धेरै लामो समयसम्म अन रह्यो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा यो ब्लुटुथले तपाईको मोबाइलको ब्याट्रीलाई एकदमै हाइली कन्ज्युम गर्ने गर्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने गर्छ। त्यही भएर तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि जति बेला तपाईलाई यो ब्लुटुथको काम छैन त्यतिखेर चाहिँ तपाईले आफ्नो मोबाइलमा यो ब्लुटुथलाई सधैँ अफ गरेर राख्नु होला। र त्यसपछि अब रहेको छ तेस्रो खतरनाक गल्ती अथवा गर्नै नहुने काम, त्यो के रहेको छ भन्दाखेरि जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला, तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो खालको लोकेसन सेटिङ हुने गर्छ अथवा यो लोकेसनको आइकन हुने गर्छ र तपाईहरुमध्ये कतिपयले चाहिँ आफ्नो मोबाइलमा काम नहुँदा नहुँदै पनि आफ्नो मोबाइलमा रहेको यो लोकेसनलाई अन गरेर राख्ने गर्नुहुन्छ, जस कारणले गर्दा यहाँनिर के हुने गर्छ भन्दाखेरि यदि तपाईको मोबाइलमा चाहिँ यो लोकेसन अन भयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा यो लोकेसनले चाहिँ तपाईको मोबाइलको जीपीएसलाई यहाँनिर अन गर्ने गर्छ र त्यसपछि तपाई अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नजिकको विभिन्न ठाउँहरूलाई चाहिँ यो लोकेसनले अथवा जीपीएसले चाहिँ तपाईको मोबाइलमा रहेको गुगल म्यापमा चाहिँ तपाई अहिले भएको ठाउँदेखि नजिकैको विभिन्न ठाउँहरूलाई यहाँनिर स्क्यान गरेर अपलोड गर्न थाल्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने गर्छ। भन्नाले तपाईको मोबाइलमा रहेको यो लोकेसनले चाहिँ तपाईको मोबाइलको ब्याट्रीलाई एकदमै हाइली कन्ज्युम गरिरहेको हुन्छ र तपाईहरुलाई यसको बारेमा थाहा नै हुँदैन कि तपाईको मोबाइलको ब्याट्री किन एकदमै छिटो लो भइरहेको छ भन्ने कुरा। त्यही भएर चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो लोकेसन अथवा जीपीएसलाई सधैँ अफ गरेर राख्नु होला, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्या यहाँनिर समाधान हुनेछ र सँगसँगै तपाईको मोबाइलको ब्याट्री ब्याकअप पनि यहाँनिर इन्क्रिज हुनेछ। र त्यसपछि अब रहेको छ चौथो गोप्य सेटिङ, जुन चाहिँ तपाईले सधैँ आफ्नो मोबाइलमा अन गरेर राख्नुपर्ने हुन्छ। त्यो के रहेको छ भन्दाखेरि जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो मोबाइलमा चाहिँ यहाँनिर साइडमा एउटा डार्क मोड सेटिङ रहेको छ। तपाईको मोबाइलमा पनि यो डार्क मोड सेटिङ हुने गर्छ। तपाईले चाहिँ आफ्नो मोबाइलमा सधैँ यो डार्क मोड सेटिङलाई अन गरेर राख्नु होला, किनकि यदि तपाईले आफ्नो मोबाइलमा यो डार्क मोड सेटिङलाई अन गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलको स्क्रिन लगायत तपाईको मोबाइलमा रहेको अरू सबै एपहरूको इन्टरफेस चाहिँ यहाँनिर डार्क अथवा ब्ल्याक हुने गर्छ। र तपाईहरुलाई एउटा कुरा थाहा छैन होला कि यदि तपाईको मोबाइलमा रहेको यो वालपेपर चाहिँ यहाँनिर ब्ल्याक भयो भने त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि ब्ल्याक वालपेपरले चाहिँ तपाईको मोबाइलको ब्याट्रीलाई एकदमै कम कन्ज्युम गर्ने गर्छ, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर एकदमै सजिलैसँग इन्क्रिज हुने गर्छ अथवा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्या यहाँनिर एकदमै सजिलैसँग समाधान हुन्छ। त्यही भएर तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो डार्क मोडलाई सधैँ अन गरेर राख्नु होला। र त्यसपछि अब रहेको छ लास्ट खतरनाक गल्ती, जुन चाहिँ तपाईहरुमध्ये 99% व्यक्तिहरूले आफ्नो मोबाइलमा सधैँ गर्ने गर्नुहुन्छ। त्यो के रहेको छ भन्दाखेरि जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला कि तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा प्रत्येक दिन आफूलाई आवश्यक पर्ने विभिन्न एपहरूलाई ओपन गर्ने गर्नुहुन्छ र त्यसपछि तपाईहरुमध्ये कतिपयले चाहिँ आफूले ओपन गरेर चलाएको त्यो एपलाई आफ्नो मोबाइलको ब्याकग्राउन्डबाट क्लोज गर्नुहुन्न, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याकग्राउन्डमा रहेको ती सबै एपहरूले चाहिँ तपाईको मोबाइलको ब्याट्रीलाई एकदमै बढी कन्ज्युम गर्ने गर्छन्। त्यही भएर तपाईको मोबाइलको ब्याट्री चाहिँ एकदमै छिटो लो हुने गर्छ। र तपाईले यस्तो खालको समस्याबाट समाधान पाउनको लागि यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले प्रत्येक दिन आधा एक घण्टा भित्रमा चाहिँ आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई टच गरेर यहाँनिरबाट आफ्नो मोबाइलमा जति पनि एपहरूलाई युज गरिएको छ ती सबै एपहरूलाई यहाँनिरबाट रिसेन्ट ओपन एपबाट क्लोज गर्नुहोला अथवा रिमुभ गर्नुहोला, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याकग्राउन्डमा बसेर कुनै पनि एपले तपाईको मोबाइलको जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर सजिलैसँग इन्क्रिज हुनेछ अथवा तपाईको मोबाइलको ब्याट्री एकदमै छिटो लो हुने समस्या यहाँनिर एकदमै सजिलैसँग समाधान हुनेछ। साथीहरु, यो रहेको थियो पाँचवटा खतरनाक कामहरू जुन चाहिँ तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि कहिले पनि गर्नु हुँदैन अथवा यी पाँचवटा खतरनाक कामहरूको तपाईले सधैँ ध्यान दिनुपर्ने हुन्छ, तब मात्रै तपाईको मोबाइलको ब्याट्री ब्याकअप यहाँनिर इन्क्रिज हुनेछ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।